सबभन्दा सुरु त म लुक्या होइन, नगरेको मात्रै थिएँ। मैले पहिला पनि भनेको थिएँ, मैले आफ्नैमा काम गर्छु भनेर गरिरहेको थिएँ। म चाहिँ अलिकति फरक खालको मान्छे परेँ कि मलाई जति एक्लो त्यति रमाइलो लाग्छ कि। सो मलाई उसलाई पनि थाहा छ, त्यो थाहा भएर बिहा गरेँ।
प्रियङ्का दिदीले हेर्दै हुनु होला नि फेरि। ए
मलाई यस्तो लाग्छ कि यदि आफूले आफ्नो कम्पनी इन्जोय गर्न सक्छ भने त्यो जस्तो अमेजिङ कुरा के होइन जस्तो लाग्छ। अब आफै एक्लै ट्राभल गर्न सक्ने, आफै पकाएर खाने हुन्छ नि, आफूमै निर्भर हुन सक्नु भनेको एउटा एकदमै इम्पावरिङ कुरा हो जस्तो लाग्छ। हामी एउटा सोसाइटीमा बस्छौँ, फ्यामिली छ होइन, सो त्यही आफूसँग कनेक्ट भएर जुन माया हामी आफूमा गर्छौँ, सेल्फ लभ, त्यसलाई चाहिँ इभेन्चुली हामीले सेयर पनि गर्नुपर्छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
यो ब्लू लाइटको मिनिङ चाहिँ यतैबाट सोध्नु पर्ला, किनभने मलाई एकजनाले चाहिँ लोनलिनेस भन्नुभयो होइन, के हो यसको मिनिङ चाहिँ बुझौँ न अलिकति।
खासमा ब्लू लाइट चाहिँ हामी सिम्बोलिक रूपमा राख्न खोजेका छौँ। फिल्ममा पनि ब्लू लाइट हेर्न पाइन्छ अनि यसको दुईटै वर्डमा हामी डिफाइन मतलब गर्न सक्छौँ, लोनलिनेस एन्ड लङ्गिङनेस, कुनै कुराको चाहना र एक्लोपन। पुरा मुभी पनि यही दुईटै शब्दमा आधारित हुनेछ।
हजुर, कस्तो खालको कुन जनराको बन्दैछ फिल्म, अब त्यो पनि सुनौँ न त।
साइकोलोजिकल ड्रामा थ्रिलरको जनरको मुभी हो यो।
ओके, उता सृष्टिजीलाई पनि सोधौँ है, यो ब्लू लाइट नाम सुन्दाखेरि तपाईँलाई कस्तो लागेको थियो?
मलाई खुसी लागेको थियो। नामभन्दा पहिला पनि उहाँहरूले चाहिँ मलाई स्टोरी सुनाउनु भएको थियो एक्चुली, अनि सो त्यो लग लाइन सुन्दाखेरि नै कस्तो इन्ट्रेस्टिङ लागेको थियो। जुन हरेक क्यारेक्टर्सहरू कस्तो डाइनामिक अनि कस्तो फरक फरक खालको एकदमै थियो, मलाई एकदम एक्साइटिङ लागेको थियो।
अरू दाइ तपाईँलाई कस्तो लागेको थियो सुरुमा नाम सुन्दाखेरि?
इन्ट्रेस्टिङ थियो किनभने ब्लू लाइट एकदमै अनयुजुअल सिनेमा टाइटल हो होइन। किनभने सिनेमा हाम्रो चलन अनुसार कम्प्लिटली नै सुन्ने बित्तिकै अफबिट फिल भइहाल्छ कता न कता होइन, तर स्क्रिप्टलाई म्याच गरेको छ, सो टाइटल अनुसारको स्टोरी प्याटर्न स्क्रिन प्ले बग्ने हो। सो I think अब अहिलेसम्म स्क्रिप्टसम्म चाहिँ एभ्रिथिङ लुक्स भेरी गुड होइन। सिनेमा बनेर आउँदाखेरि चाहिँ अब आइरहनु सक्दैन होइन, तर अहिले so far it's very interesting title plus interesting screenplay छ।
तपाईँलाई त लङ टाइम नो सी भन्नु पर्ला ठुलो पर्दाको लागि होइन, धेरै पछाडि आउँदै हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ, नामले कतिको झन् एक्साइटमेन्ट थपेको छ?
नाम त स्क्रिप्ट पढिसकेपछि बुझ्नु परेको थियो मैले पनि, तर उहाँहरू सबैजना लास्टमा बोल्दाखेरि चाहिँ अलिक यही अप्ठ्यारो कि सबैजनाले बोलिदिनुहुन्छ मलाई भन्न मन लागेपछि। सो त्यही नै हो, उहाँलेहरू जे भन्नुभएको थियो जस्तो इन्ट्रेस्टिङ छ, स्क्रिप्ट पनि इन्ट्रेस्टिङ छ, सो त हो। सो एक्साइटेड छु काम गर्नको लागि, सबैजना चिनेकै छन्, so I'm looking forward to it.
के हुँदो रहेछ, अब धेरै पछाडि तपाईँ आइरहनु भएको छ ठुलो पर्दा मार्फत होइन, किन लुकिरहनु भएको थियो? मतलब क्यामेराबाट त लुक्नु भएन, ठुलो पर्दाबाट चाहिँ किन लुकिरहनु भएको थियो होइन? अनि के कुराले चाहिँ तानेर तपाईँलाई त्यसो?
सबभन्दा सुरु त म लुक्या होइन, नगरेको मात्रै थिएँ। मैले पहिला पनि भनेको थिएँ, मैले आफ्नैमा काम गर्छु भनेर गरिरहेको थिएँ, त्यो गरेँ। अनि जब आफूलाई सक्षम लाग्यो मलाई फेरि गर्नुपर्छ भनेर आयो, अनि त्यसपछि आएको।
आफ्नै होम प्रोडक्सनबाट पनि तपाईँहरूले एक्सन मुभी निकाल्ने कुरा पनि भइरहेको थियो होइन, के भयो त्यो पनि अलिकति सुनिहाल्नु।
त्यो प्रि प्रडक्सनमै छ, त्यसलाई जति सक्छ हामी स्क्रिप्टिङ राम्रो होस् भनेर बसिरहेको छौँ। तर अहिले हामी यहाँ छौँ, यसकै बारेमा कुरा गरौँ न।
ओके, फेरि यता डिरेक्टरसँगै कुराकानी गरौँ होइन, टिम छनौट कसरी भयो त्यो पनि अलिकति विशेष जानौँ न।
खासमा अलिकति अफबिट नै सिनेमा हो, अर्पण दाइले भने जस्तै अलिकति लाइक नेपाली ड्रामा यसमा हुन्छ कि नेपाली इमोसन्स हुन्छन्, अभियसली युनिभर्सल इमोसन नै हुन्छन्, तर कन्टेन्टलाई चाहिँ अलिकति क्लासमा अलिकति सिनेमेटिकली पनि एउटा अडियन्सलाई राम्रो ट्रिट दिउँ, ओभरअल स्क्रिन प्लेबाट, भिजुअलबाट, पर्फर्मेन्सबाट। अनि यो कुरा मेरो दिमागमा थियो किनकि एउटा क्लासको टिम मेन्टेन गरौँ, लाइक स्टार कास्ट भन्दा पनि अब मलाई थाहा छैन कि स्टार कास्टले कसरी डिफाइन गर्छन् यहाँ, तर हाम्रो मुभीले जुन चाहिँ क्यारेक्टर चाहिन्छ त्यो स्टारहरू छनौट गर्न म थिएँ। अनि सबभन्दा पहिलो दिमागमा मेरो थियो DOP Narendra Mainali, because there are great great DOPs in our like industry, but मेरो लागि मेन कन्सर्न के थियो कि यो मुभीको लागि, यो जुनरको लागि भिजुअली लाइक न्याय गर्न सक्ने मान्छे। And first of all I hired Narendra sir, and then after while writing the script only at in my mind the characters like we have right now have in my mind. So I approached them and just I went to them and I just expressed my ideas, and they loved in the first impression only, and we are together. I'm so happy with this team and I'm thankful for you people guys, you are here. Thank you.
Okay, सृष्टिजीलाई अब तपाईँले त विशेष यस्तै खालका चलचित्रहरू अहिलेको टाइममा गरिरहनु भएको छ भन्दा पनि फरक नपर्ला होइन? के छ अब एउटै जनराको गरिरहँदाखेरि मोनोटोनस हुन्छ कि हुँदैन होइन, त्यो चाहिँ अलिकति सुनौँ न।
यो त्यो एउटै जनरको त छैन, यो अलिकति फरक नै छ एक्चुली भन्नुपर्दाखेरि। अनि I'm excited किनकि यो स्टोरीलाई यो फिल्ममा उतार्नु itself is a, I think it takes lot of guts and courage, because एउटा खालको ट्रेन्ड खालको मुभी चलिरहेको बेलामा उहाँले चाहिँ he is really believe in the story होइन। अनि हामीले पनि पढिसकेपछि we are also convinced and we are also part of this now. अनि म एकदम एक्साइटेड छु, स्पेसली जुन क्यारेक्टरको लागि भन्नुभयो। अनि मैले एक्चुली लाइक रिसेन्ट टाइम्समा मेरो साथीहरूसँग अब चाहिँ यस्तो खालको क्यारेक्टर गर्न मन छ भनेर कुरा गरिरहेको, ठ्याक्क उहाँको कुरा आयो। अनि म चाहिँ एकदमै एकदमै like it's manifested so soon. अनि I'm so so grateful, really really happy.
अब आयुष्मानजीको कुरा गर्नुपर्दा तपाईँले योभन्दा अगाडि माइक लिएर जाऊ भनेर सोधेको, तपाईँले योभन्दा अगाडि वेब सिरिज गर्नुभएको थियो, उहाँहरूको धेरै टाइम अगाडि गर्नुभएको थियो होइन? अब अहिले चाहिँ कलाकार भएरै काम गरिरहनु भएको छ, त्यो अनुभूति बेग्लै हुँदो रहेछ कि रहेन रहेछ? स्क्रिप्टमा बस्दाखेरिको मोमेन्ट अलिकति सुनाउनु न।
के अरे, he is very involved. I think this सिरिजमा पनि एकदमै इन्भल्भ भएर इन एभ्री प्रोसेस। अनि अहिले पनि उहाँको त्यही नै ट्रेट रहेछ, which is great because I think he's also like उहाँ आफै फिल्म मेकर पनि हुनुहुन्छ along with being an actor. So it's good to see. अनि मलाई खुसी लाग्छ उहाँहरूले आफ्टर the series कति धेरै कामहरू गर्नु भइसक्यो। सिरिज वाज the beginning, त्यसपछि फिल्म, सर्ट फिल्म गर्दै यहाँसम्म आउनुभएको छ। अनि I think he is a really brilliant actor पनि। अनि I'm just very happy that we get to see him again like back on screen, and it's been really really fun so far. It's been really good.
अर्पण दाइलाई पनि सोधिहालेँ। फिल्महरू गरिरहने परिप्रेक्ष्यमा चाहिँ अडियन्सहरूले चाहिँ अहिलेको टाइममा चाहिँ हुन्छ नि अलिकति डिफ्रेन्ट जनरालाई चाहिँ कमै रुचाएको अवस्था पनि छ, त्यो तपाईँले पनि देख्नु भएको होला आफू पनि फिल्म मेकिङमा बसिरहेको परिप्रेक्ष्यमा होइन? ब्लू लाइटले हुन्छ नि त्यो उज्यालो देख्न पाउला कि नपाउला, त्यो लाइट चाहिँ देख्न पाउला कि नपाउला?
यस्तो छ, अडियन्सले भने के अरे नयाँ जनरलाई इजिली एक्सेप्ट गर्नुहुन्न भने जस्तो अब यो अहिलेको कुरा होइन, यो जमानादेखि चलिआएको कुरा नै हो होइन। जहिले पनि तपाईँले कुनै पनि के अरे सिनेमा इन्डस्ट्रीमा नयाँ कुरो ट्राई गर्ने बित्तिकै त्यो जहिले पनि एक लेभलमा रिस्क भइ नै हाल्छ होइन। तर अब त्यसको मतलब ट्राई गर्दै नगर्ने भन्ने होइन। सो I think एक दुईजना अब जस्तो हाम्रो गेट्सबे भाइ जस्तो अलिअलि रिस्क टेकर्सहरू हुन्छ, उससँग सम्बन्धित अब प्रड्युसर्सदेखि लिएर एभ्रिबडी जसले चाहिँ ल ठिक छ नि त भन्दाखेरि नै सिनेमाको एउटा नयाँ बाटो बनिने हो जस्तो लाग्छ मलाई, मेकिङको हिसाबले, कथाको हिसाबले होइन। सो यतिजना दुई चारजना यस्तो खालको अलिकति खिस भन्ने कि अलिक रिस्क टेकिङ खालको मेन्टालिटी भएको मान्छे आएन भने अब फेरि वरिपरि त्यसैमा घुमिराख्ने हो। So I think I don't know अब सिनेमा भोलि गएर कस्तो हुन्छ, तर स्टिल सिनेमा राम्रो भए पनि नभए पनि एउटा कुरामा चाहिँ अलरेडी कङ्ग्रेचुलेट के छ हाम्रो टिमलाई भन्दाखेरि चाहिँ we are thinking about doing something same but different होइन। सो I think त्यो त्यति सोच्नु र त्यति गर्नु पनि आफैमा एचिभमेन्ट अलरेडी नै हो जस्तो लाग्छ। सो अब हिट फ्लप त I don't know, तर पनि I'm happy I'm a part of अब समथिङ डिफ्रेन्ट र समथिङ न्यू I guess.
आयुष्मानजीलाई अब मेकर्सहरूलाई चाहिँ विशेष गरी चाहिँ हुन्छ नि अरू फिल्महरूमा या अरू प्रोजेक्टमा गर्न मन नलाग्ने मेन कुरा भनेको चाहिँ आफूले फिल्म बनाएर हुन्छ होइन, अनि या फिर आफूले केही प्रोजेक्टहरू बनाएर हुन्छ नि अरूको अधीनमा चाहिँ कमै बस्न पनि मन लाग्छ, किनभने फिल्ममा काम गरिसकेपछि डिरेक्टर्सकै उसमा अन्डरमै बसिरहनु पर्ने हुन्छ नि त, एक हिसाबले क्यारेक्टरमा त्यसरी बस्नु पनि हुन्छ होइन।
गर्न सकिन्छ फेरि पनि अब आफू मिठो भइसके पछाडि पनि भन्ने चाहिँ लागेको छ
त्यो इगोको कुरा आउँछ। सकेसम्म मैले आफ्नो काम गर्ने, म आफूमा काम गर्दैछु जब मैले भनेको थिएँ, त्यो इगोमा पनि काम गर्नुपर्छ, त्यो पनि परेको थियो। सो मलाई त्यस्तो खासै हुँदैन। यसमा अब एउटा टिमको हिसाबले हेर्नुपर्छ, आफ्नो जे एक्सपर्टिज छ त्यो टेबलमा राख्न पनि जान्नुपर्छ, त्यो कुन भाषामा बोल्नुपर्छ, सो that आफू पनि होचेको जस्तो नदेखोस् वा पढा जस्तो पनि नदेखोस्। त्यो खालको एउटा सर्टन वर्क गर्नु पर्दो रहेछ। तर त्यो मलाई खासै personally if I have to say, मलाई केही चाहिँ हुँदैन।
त्यसरी डिरेक्टर सरले हामीलाई ब्लु लाइटको डेफिनेसन पनि भन्नुभयो, अलिकति लोनलिनेसको कुराहरूदेखि लिएर होइन, केही पर्खाइका कुराहरूदेखि लिएर तपाईँको जिन्दगीमा चाहिँ हुन्छ नि एक्लोपन पर्खाइ भन्ने चाहिँ के रहेछ त तपाईँले बुझ्नु भएको?
म चाहिँ अलिकति फरक खालको मान्छे परेँ कि मलाई जति एक्लो त्यति रमाइलो लाग्छ कि। सो मलाई उसलाई पनि थाहा छ, त्यो थाहा भएर बिहा गरेर।
प्रियङ्का दिदीले हेर्दै हुनु होला नि फेरि। ए
सो मलाई त्यस्तो खासै लोन्ली भन्ने चाहिँ हुँदैन। सलिट्युड भन्ने एउटा अङ्ग्रेजीमा जुन शब्द छ त्यो चाहिँ म मान्छु। त्यसमा एकान्तमा आफूले गर्ने काम के हो त्यसमा भर पर्छ नि त, बोर हुने कि स्याड हुने कि के फिल गर्ने। सो त्यो धेरै गरेको मान्छे सानैदेखि, सो मलाई खासै त्यस्तो चाहिँ फिल हुँदैन। तर त्यसैले अब ब्लु लाइटमा काम गर्दाखेरि चाहिँ एउटा त्यो लोन्ली जुन फिल भएको त्यो निकाल्न पाउला।
ओके, अर्पणजीको पनि के छ त लोनलिनेसलाई हुन्छ नि कसरी लिनु भएको छ तपाईँ आफूले?
लोनलिनेस चाहिँ अब यो पनि दुई चारवटा के अरे वर्गमा हुन्छ जस्तो लाग्छ लोनलिनेस होइन। लोनलिनेस एउटा के भन्छ त्यसलाई, एउटा त्यो परिस्थितिले उब्जाएको एउटा एक्लोपन, I think it's different होइन, त्यो एउटा बिरामी जस्तो भयो के अरे।
अलिक नजिक।
तर सोलिट्युड भनेको चाहिँ अब it's different part होइन। स्क्रिप्ट अनुसार चाहिँ यसमा चाहिँ अब परिस्थितिले निम्ताएको या भनौँ न आफैमा त्यो उब्जिएको एक्लोपन बसेको छ जस्तो लाग्छ मेरो लागि। अब मेरो पर्सनल्ली चाहिँ I think म एक्लै धेरै बस्ने मान्छे भएर होला, मेरो लागि चाहिँ एक्लोपन भनेको कुनै नौलो या अनौठो कुरो जस्तो लाग्दैन होइन। दिनमा 7-8 घन्टा एउटै ठाउँमा बस्न सक्ने छु, सक्छु भनौँ न। त्यो कारणले गर्दाखेरि मेरो लागि चाहिँ I think it's best friend you can ever find PSR.
सृष्टिजी, तपाईँलाई त अब बारम्बार यही प्रश्न आउँदाखेरि अलिकति झ्याउ पनि लाग्छ होला होइन? तपाईँको एक्लोपनको कुरा किस्साहरू त सायद नेपालभरि फैलिसकेको थियो होला त्यो टाइममा होइन? र अब विशेष गरी अब एक्लोपन त जब हुन्छ नि प्रेम नहुँदाखेरिको परिप्रेक्ष्यलाई नै लिनुहुन्छ होइन? तपाईँले त्यो एक्लोपनलाई कसरी सामना गर्नुभएको थियो त्यो अलिकति सुनौँ अलिकति होइन? र तपाईँले चाहिँ एक्लोपनलाई कसरी डिल गर्नु, कसरी डिफाइन गर्नुहुन्छ अहिलेको टाइममा?
अहिलेको टाइममा मलाई यस्तो लाग्छ कि यदि आफूले आफ्नो कम्पनी इन्जोय गर्न सक्छ भने त्यो जस्तो अमेजिङ कुरा के होइन जस्तो लाग्छ। अब आफै एक्लै ट्राभल गर्न सक्ने, आफै पकाएर खाने हुन्छ नि, आफूमै निर्भर हुन सक्नु भनेको एउटा एकदमै इम्पावरिङ कुरा हो जस्तो लाग्छ। अब कुन परिस्थितिले त्यस्तो हुन पुग्यो it doesn't matter जस्तो लाग्छ। अनि it's your choice होइन। अनि मलाई चाहिँ आफ्नो कम्पनी एकदमै मनपर्छ अनि म एकदमै खुसी हुन्छु। तर I think सबै कुरा ब्यालेन्स हो। अब आफूसँगको टाइम पनि इम्पोर्टेन्ट हुन्छ, आफूलाई चिन्नु, आफूसँग कनेक्ट हुनु, but at the same time हामी एउटा सोसाइटीमा बस्छौँ, फ्यामिली छ होइन। सो त्यही आफूसँग कनेक्ट भएर जुन माया हामी आफूमा भर्छौँ, सेल्फ लभ, त्यसलाई चाहिँ इभेन्चुली हामीले सेयर पनि गर्नुपर्छ आफ्नो परिवारसँग, साथीभाइसँग। अनि म चाहिँ त्यो कुरा, त्यो ब्युटिफुल लाग्छ लाइफको त्यो कुरा, अनि म त्यो प्र्याक्टिस गर्न खोजिरहेको हुन्छु।
जस्तै केही कुनै मान्छेको बानी परिरहेको हुन्छ नि त, केही वर्षसम्म सँगै भएको व्यक्तिसँगको एउटा बानी पनि हुन्छ। ह्याबिट भन्ने कुरा त एकदमै मान्छेहरूलाई सबैभन्दा धेरै ब्रेकडाउन गर्ने कुरा नै सायद ह्याबिटले गर्दा नै होला होइन? 6-7 वर्ष, 7 वर्ष जति तपाईँ हुन्छ नि कोही व्यक्तिसँग हुनुहुन्थ्यो र त्यस पछाडि चाहिँ एकताले छुट्टिँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ एक्लोपनले चाहिँ केही पाठ सिकाउँदो रहेछ।
पक्कै पनि एउटा त्यो एउटा किसिमको भनौँ न सेटअपमा बसिरहँदाखेरि एउटा खालको बानी तपाईँले भन्नुभएको जस्तो भएर एकैचोटि त्यो सकिङली त्यस्तो खालको सिचुएसनमा आफू हुँदाखेरि चाहिँ नि अफकोर्स सक हुन्छ अनि धेरै खालको इमोसन्सहरू I think एउटा खालको लो पोइन्टमा पुगिन्छ। तर इभेन्चुली हामीले चाहिँ नि हाम्रो लाइफमा त्यो मान्छे बाहेक हाम्रो परिवार छ, साथीभाइ छ, अनि हाम्रो अटेन्सन चाहिँ हामीले उहाँहरूमा पनि राख्यो भने चाहिँ नि I think त्यसले त्यो पेन अनि त्यो भनौँ त्यो जर्नीलाई अझै एलिभेट गर्छ। अनि स्मुदर बनाउँछ। अनि इभेन्चुली हामी आफूसँग बस्न सक्नु नै पर्छ जस्तो लाग्छ, किनकि हामी जतिसुकै लाइफ पार्टनरै भने पनि इभेन्चुली चाहिँ अब भनौँ न मर्ने बेलामा एक्लै नै हुन्छ, आफूलाई नै फेस गर्नुपर्छ नि त। अनि सो जति छिटो हामीले आफ्नो कम्पनी, आफ्नो साथलाई हामीले सँग हामी सहज हुन सक्यो, I think life अझै सहज हुँदै जान्छ, सबैजनासँगको रिलेसन पनि सहज हुँदै जान्छ, अनि त्यो डिपेन्डेन्सी सायद कम हुँदै जान्छ। अनि I guess यही हो लाइफ, यस्तो चिजहरू हुँदै गर्छ, सिक्दै गर्ने, अगाडि बढ्दै गर्ने।
हजुर, यो जाँदा जाँदै चैतको कुरा थियो होइन, चैतमा भएन, के छ अब यो एक्लोपनलाई एक्लोपनमै थाँती राखिरहने कि केही हुँदैछ अब?
म एकदमै
चैतमा विवाह भनेर त्यत्रो हुन्छ नि हल्ला हो हल्ला भएको थियो होइन, तपाईँले डिनाइ त गर्दै आउनु भएको हो, तर के छ अब सम्भावना कति छ त?
त्यो हल्लै अहिलेसम्म खासै त्यस्तो केही देखेको छुइनँ, तर म जीवनप्रति चाहिँ म एकदमै खुला मनले नै अगाडि बढिरहेको छु। लाइफमा एकदमै ओपन हार्टेडली केही आउँदैछ, कोही आउँदैछ भने म एकदमै एक्सेप्टिङ गरेर हजुर बसिरहेको
तपाईँको फिल्म पनि आउँदैछ होइन, जेठ 30 गते भाइरल गोर्खे, भाइरल गोर्खे आउँदैछ, त्यसको प्रमोसनमा चाहिँ किन हेरिरहनु भएको छैन तपाईँ?
भाइरल गोर्खे हजुर।
कि अहिले पनि तपाईँहरू फ्रेन्ड्स होइन, फिल्म मात्र खेल्ने अनि फेरि छुट्टिने हो?
त्यो फिल्म एक्चुली हाम्रो अलिकति सुटिङ बाँकी नै छ गीतहरू, अनि त्यो सकेपछि चाहिँ सायद हुन्छ होला, अलिकति पछि रिलिज हुन्छ होला I guess.
फिल्म त टाइम छैन त, सक्नु गइसक्यो त होइन?
अलिकति सुटिङ बाँकी छ हाम्रो, सो यो फिल्म पछि चाहिँ हजुर हो।
प्रमोसनल गीत हो। ओके ओके
एकदमै एउटा भनौँ न इन्ट्रेस्टिङ सरप्राइज छ तपाईँहरू सबैको लागि।
ओके, त्यही बेला मात्रै होइन नि बिहेको भोज खुवाउनु तपाईँले,
त्यो फिल्ममा
होइन? फिल्ममा होइन, रियलमा, रियलमा।
थाहा छैन, लाइफमा जे पनि हुनसक्छ। अब ओपन छु, होइन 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 तपाईँहरूले एकदमै गुड विस गर्नुहुन्छ अनि
भनेपछि हिँड दिइसक्नु भयो तपाईँले। धन्यवाद चाहिँ रिसाउनु भएको छैन तपाईँ।
I feel the intention.
Are you guys good friends now?
Yes,
Yeah, more than good friends.
I think त्यो मेरो लागि he will always be very special person, no matter मान्छेहरूले कुनै डिसिजनहरू, मान्छेको सबैको आफ्नै जर्नी हुन्छ, उसको जर्नीमा कहिले के ठिक लाग्छ अनि त्यही अनुसारले डिसिजन हुन्छ। अनि I think हामीले माफ गर्न पनि सिक्नुपर्छ अनि बुझ्नु पनि पर्छ जस्तो लाग्छ, अनि एकअर्काको जर्नीलाई रेस्पेक्ट गर्नुपर्छ। अनि मैले चाहिँ त्यो सधैँ गर्छु हाम्रो जर्नीलाई, अनि सधैँ उहाँ एकदमै खुसी होस्, आनन्दमा रहोस्।
Thank you so much. Thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।